स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्रीमा तपाईहरुले पढ्नुपर्ने कन्भर्जन सिकिरहेका थियौँ। कन्भर्जनमा हामीहरूले सेक्साडेसिमल अनि त्यसपछि आएर सेन्टेसिमल र रेडियन मेजरमा हामीहरूले एउटा मेजरलाई अर्को मेजरमा, एउटा मेजरमेन्टको टाइपलाई एउटा एंगलको मेजरमेन्टको टाइपलाई अर्को मेजरमेन्टको टाइपमा कसरी लिने भनेर हामीहरूले सबै कुराहरू सिक्यौँ हैन। सो अब यति कुराहरू हामीले सिकिसकेपछि अब हामीहरूको लास्टमा दुई चारवटा क्वेसन फेरि गर्नेछौँ आज हामी फेरि। जस्तै हामीहरूको यहाँ मैले एउटा क्वेसन लिएको छु, जस्तै express 2/5 of a right angle into radian measure भन्छ। हामीहरूको 2/5 of a right angle. अब फर्स्ट अफ अल त हामीहरूले अब 2/5 of a right angle बुझ्नुभन्दा पहिले हामीहरूले सबैभन्दा पहिले के बुझ्नु पर्यो त, यहाँ अब हामीहरूले रेडियन मेजर भनेको के हो त्यो बुझ्नु पर्यो, जरुरी छ होइन त। अब हामीहरूलाई पुरै सेन्टेन्स बुझ्नुभन्दा पहिले त्यो शब्द शब्द त बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल हामीहरू त्यो शब्द शब्द बुझेर त्यो सबै शब्दहरूको मिनिङ एउटैमा राखेर पुरै सेन्टेन्सलाई मजाले बुझ्न सक्छौँ होइन त। सो अब हामीहरूको यहाँ राइट एङ्गल भनेको के हो, रेडियन मेजर भनेको के हो, यो कुरा बुझिसकेपछि बल्ल हामी यो क्वेसनलाई गर्न सक्छौँ। सो हामीहरूको यहाँ राइट एङ्गल भनेको 90 डिग्री, राइट एङ्गल भनेको के हो त 90 डिग्री हो। सो अब राइट एङ्गल भनेको 90 डिग्री हो भने हामीहरूलाई यहाँ क्वेसनले भन्छ 2/5 of a right angle. अब राइट एङ्गलको ठाउँमा म यहाँ 90 डिग्री लेख्छु। सो अब यहाँ अफ भनेको के हो, मल्टिप्लिकेसन भन्न खोजेको अफ भनेर 2/5 इन्टु 90 डिग्री भन्न खोजेको यसले, अरू केही पनि होइन। अब हामीहरूको सिधा कुरा यसलाई बुझ्दा 2/5 of a right angle भनेको 2/5 इन्टु 90 डिग्री भयो र त्यसै गरी इन्टु रेडियन मेजर भन्छ। भन्नुको मतलब हामीहरूको जुन 2/5 इन्टु 90 डिग्री गर्दा कति डिग्री आउँछ त्यो डिग्रीलाई हामीहरूको कन्भर्ट गर्नुपर्नेछ रेडियन मेजरमा। सिम्पली भन्दा यो एउटा कन्भर्जन नै हो। तपाईहरुले भन्दा पहिले जुन हामीहरूले कन्भर्जन पढ्यौँ नि, हो त्यही कन्भर्जन नै हो यो भनेको पनि। तर यहाँ चाहिँ हामीहरूलाई ल्याङ्ग्वेजमा दिएको छ क्वेसनलाई, यहाँ हामीहरूलाई भाषा दिएको छ। यहाँ express 2/5 of a right angle into radian measure भनेको छ। यसले सिधा सोद्धा पनि त हुन्थ्यो हामीहरूलाई होइन त। जस्तै 180 डिग्री 90 इन्टु 2 गर्दा 180 डिग्री बाई 5 र यो बाई 5 गर्दा हुने भयो 5 3 जा 15, then 3 क्यारी हुने भयो 30, 5 6 जा 30, यानि कि 36 degree, convert 36 degree into radian measure भनेको यसले क्वेसन हामीहरूको यति नै हो। 36 डिग्रीलाई हामीहरूले रेडियन मेजरमा कन्भर्ट गर्दा यसको एन्सर कति हुन्छ होला, त्यो एन्सर लेख भनेर भन्न खोजेको। जस्ट तपाईहरूलाई खालि थोरै झुक्क्याउनलाई मात्र के गरिएको त ल्याङ्ग्वेजमा लेखिएको। सो अब यो क्वेसनलाई हामी सल्भ गर्नेतर्फ लागौँ है। सो यहाँ छ हामीहरूको होइन त। सो here हामीहरूलाई गिभन छ यहाँ 2/5 of a right angle, of a right angle. So यति कुरा भनिसकेपछि अब हामीहरूसँग छ यो भनेको के हो त, यो भनेको हो हामीहरूको 2/5 इन्टु 90 डिग्री, then यो भनेको हो हामीहरूको 180 डिग्री डिभाइडेड बाई 5, then यो भनेको हो हामीहरूको 36 डिग्री होइन त। यो भनेको हामीहरूको 36 डिग्री। Then अब हामीहरूले यहाँ हामीहरूको 36 डिग्री आएको छ। अब हामीहरूले 36 डिग्रीलाई रेडियन मेजरमा कन्भर्ट गर्नुपर्ने छ। So now we know that हामीहरूलाई थाहा छ, हामीहरूलाई के थाहा छ त, हामीहरूलाई रेडियन मेजर र डिग्रीको रिलेसन थाहा छैन त। हो त्यही भनेको यहाँ we know that भनेर हामीहरूलाई यो रिलेसन थाहा छ, हामीहरूले रिलेसन युज गर्नेवाला छौँ भनेर भन्न खोजेको त्यही नै त हो।
सो हामीहरूको रिलेसन के छ त? अब रिलेसन के छ हेरौँ है। सो हामीहरूको रिलेसन छ 180 degree is equals to pi radian is equals to 200 grade। हामीहरूको रिलेसन यही थिएन त, ग्रेड, रेडियन र डिग्रीको रिलेसन। सो ग्रेड, डिग्री र रेडियनको रिलेसन यो हो भने अब हामीहरूलाई चाहिने भनेको त रेडियन र डिग्रीको रिलेसन मात्र हो। सो अब यदि हामीहरूलाई डिग्री र रेडियनको रिलेसन मात्र चाहिने हो भने हामीहरूको फर्स्टको दुईटा भ्याल्युहरूलाई, यो दुईटा रिलेसनलाई मात्र लिन्छौँ। सो अब हामीहरूको यहाँबाट हेर्दा हामीहरूले बुझ्यौँ 180 degree is equals to pi radian, ठिक छ। Then 1 degree भनेको कति हुने भयो त? अब 1 डिग्री भनेको हुने भयो हामीहरूको pi by 180 radian। So now हामीहरूको 60 डिग्री, 36 डिग्री भनेको कति रेडियन हुने भयो त? अब 36 डिग्री भनेको हुने भयो हामीहरूको pi by 180 into 36 radian। Then हामीहरूको यहाँ 6 6 जा 36, then 6 3 जा 18, 0 यहाँ छँदैछ। सो 6 1 जा 6, 6 5 जा 30। सकेसम्म क्यालकुलेटर युज नगर्ने है। सो यसरी काटेर गर्ने, यसरी काट्ने भनेर पनि फोहोर बनाउने होइन नि, फेरि काट्ने यसरी मजाले काटेर थोरै सफा बनाएर लेख्ने। सो हामीहरूको यो हुने भयो पाई बाई 5 रेडियन। सो हामीहरूको 36 डिग्री भनेको पाई बाई 5 रेडियन हो। सो अब हामीहरूलाई थर्ड क्वेसनले के सोधेको थियो? हामीहरूलाई क्वेसनले जे सोधेको थियो एन्सर पनि त्यस्तै लेख्नुपर्छ है, त्यो दायाँ बायाँ गर्ने होइन। हामीहरूलाई क्वेसनले भनेको थियो त 36 डिग्रीलाई हामीहरूको रेडियन मेजरमा लेख भनेको हो त? होइन। हामीहरूलाई त के भनेको थियो? 2 by 5 of a right एङ्गललाई चाहिँ इन्टु रेडियन मेजरमा चेन्ज गर भनेर भनेको थियो। सो हामीहरूको एन्सर हामी यसरी लेख्छौँ अब है। Thus the required 2 by 5 of a right angle into radian measure is into radian measure in यस्तो लेखौँ न है। हामीहरूको 2 by 5 of a right angle is pi by 5 radian in radian measure, in radian measure भनेर यसरी हामीहरूले जे क्वेसनमा सोधेको थियो एन्सर पनि त्यस्तै दिने, दायाँ बायाँ गर्ने होइन। सो त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। सो अब हामीहरूलाई यहाँ भनेको छ क्वेसनमा express an angle of an equilateral triangle into radian। हामीहरूको जुन इक्विलेटरल ट्रायंगलको एंगल छ त्यसलाई रेडियनमा लेख भनेर भन्छ। सो अब सबैभन्दा पहिले त हामीहरूले यहाँ रेडियन मेजर भनेको के हो त्यो जान्नु पर्यो। अब त्यो त तपाईहरुलाई थाहा छ होइन। सो अब हामीहरूले यहाँ जान्नु पर्यो इक्विलेटरल ट्रायंगल भनेको के हो त्यो पनि जान्नु पर्यो। सो इक्विलेटरल ट्रायंगल भनेको हुन्छ हामीहरूको यस्तो, यो त एउटा ट्रायंगल मात्र भयो। सो अब यदि यो ट्रायंगल मात्र हो भने अब इक्विलेटरल ट्रायंगलको अर्को प्रोपर्टी पनि छ। के छ त? इक्विलेटरल ट्रायंगलको तीनैवटा एंगल कति हुन्छन् त? 60 डिग्री हुन्छन् र तीनैवटा साइडको लेन्थ पनि के हुन्छ त? बराबर हुन्छ। सो अब अहिलेलाई हामीहरूलाई चाहिने भनेको साइडको कुरा चाहिएन, हामीहरूलाई चाहिने भनेको अहिले जस्ट हामीहरूलाई चाहियो एंगलको कुरा मात्र। सो हामी एंगल मात्र लेख्छौँ यहाँ। सो 60 डिग्री हुने भए तीनैवटा एंगल कति हुन्छन् त? इन्टेरियर एंगलहरू 60 डिग्री हुन्छन्। सो Here angle of an equilateral triangle, an angle of an equilateral triangle is equals to 60 degree. So 60 degree हुन्छ भने अब हामीहरूको 60 डिग्रीलाई हामीहरूले रेडियन मेजरमा चेन्ज गर्नु पर्यो। Then so we know that हामीहरूलाई थाहा छ, हामीहरूलाई के थाहा छ? डिग्री र रेडियनको रिलेसन थाहा छ। यहाँ माथि हामीहरूले लेखेका छौँ। जस्तै अब हामीहरूले यहाँबाट लेख्दा पनि हुन्छ है, यो स्टेप छोडेर तपाईहरुले यहाँबाट लेख्दा पनि हुन्छ। अब यसैलाई लेखेर लेख्दा पनि हुन्छ, राम्रो होइन त? सो हामीहरूको अब रिलेसन थाहा भइसकेपछि किन बारम्बार सबै लेख्ने होइन? सो हामीहरूको 180 डिग्री भनेको हुन्छ पाई रेडियन। Then हामीहरूको 1 डिग्री भनेको हुने भयो pi by 180 radian. So now हामीहरूलाई निकाल्नु छ 60 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नु छ। So pi by 180 into 60 गर्दा यो जाने भयो हामीहरूको रेडियनमा। सो अब यहाँ हामीहरूले काट्ने काम गर्न सक्छौँ। So 0 0 cancel out, then 6 1 6, 6 3 18। So pi by 3 radian हुने भयो हामीहरूको। Therefore 60 degree is equals to pi by 3 radian हुने भयो। अब हामीहरूलाई 60 डिग्रीलाई रेडियन मेजरमा लेख भनेर भनेको थियो त क्वेसनले? थिएन। हामीहरूलाई त क्वेसनले भनेको थियो एङ्गल अफ एन इक्विलेटरल ट्रायङ्गललाई रेडियनमा लेख भनेर भनेको थियो। सो हामीहरूले एन्सर पनि त्यही स्टाइलमा लेख्छौँ। Thus the required angle of an equilateral triangle is pi by 3 radian in radian measure भनेर यसरी लेख्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ। हामीहरूको यहाँ छ क्वेसन, जस्तै हामीहरूलाई यहाँ क्वेसनले भनेको छ express an external angle of a regular hexagon into radian. Regular hexagon को एक्सटेरियर एंगल को एंगललाई तपाईहरुले रेडियनमा चेन्ज गर भनेको छ। सो अब फर्स्ट अफ अल त हामीहरूले रेगुलर हेक्सागोन भनेको कस्तो हुन्छ त्यो जान्नु पर्यो। Then त्यसपछि हामीहरूको एक्सटर्नल एंगल भनेको कसलाई भन्छन् त्यो जान्नु पर्यो। त्यसपछि हामीहरूको एक्सटर्नल एंगल कति हुन्छ त्यो जान्नु पर्यो। सो त्यसपछि हामी बल्ल रेडियन मेजरमा चेन्ज गर्नेछौँ। सो हामीहरूको हेक्सागोनको हुन्छ, हामीहरूको यो भयो हामीहरूको एउटा साइड है। सो यो भयो हामीहरूको एउटा साइड हेक्सागोनको। सो हामीहरूसँग यहाँ हेक्सागोन छैन। सो यो भयो हामीहरूको अर्को साइड, then यो भयो हामीहरूको अर्को साइड। काउन्ट गर्नुहोस् है कतिवटा साइड छ। सो यो भयो हामीहरूको अर्को साइड, यो भयो हामीहरूको अर्को साइड। र हेक्सागोनको हरेक साइडको लेन्थ बराबर हुन्छ। हामीहरूको हेक्सागोन भनेपछि छवटा साइड हुन्छ हैन। सो हामीहरूको हेक्सागोन भनेको यो यता हुने भयो। सो then यस्तो गरौँ है, स्ट्रेट लाइन हामीसँग रुलर छ नि, रुलरले बनाऊँ है।
हामीहरूको रेगुलर हेक्सागोनको दुईटा साइड, then यो भयो हामीहरूको साइड नम्बर 3। हामीहरूको रेगुलर हेक्सागोनको कतिवटा साइड हुन्छ त? 6वटा साइड हुन्छ। र त्यसै गरी म प्रोपर्टीहरू पनि भन्दै जान्छु है। र हामीहरूको रेगुलर हेक्सागोनको इन्टेरियर एङ्गल्स भनेको 120 डिग्री हुन्छ। सो हामीहरूको एक्सटेरियर एङ्गल कति डिग्री हुने भयो त? अब इन्टेरियर एङ्गल्स हुने रहेछ हामीहरूको 120 डिग्री भने हामीहरूको एक्सटेरियर एङ्गल कति हुन्छ होला? जस्तै यो भयो हामीहरूको रेगुलर हेक्सागोन, जसको हामीहरूको छवटै साइडको रेगुलर हेक्सागोनमा भएको छवटै साइडको लेन्थ बराबर हुन्छ र यसको इन्टेरियर एङ्गल 120 हुन्छ। Then यसको हरेक एङ्गलको इन्टेरियर एङ्गलको सम गर्ने हो भने हामीहरूको यो हुन जान्छ हामीहरूको 720। यो त भयो। र हामीहरूलाई अब मेन कुरा चाहिने भनेको त एक्सटेरियर एङ्गल भनेको कति हुन्छ। हामीहरूको इन्टेरियर एङ्गल त यो सबै एङ्गलहरू कति हुने भयो? यो सबै एङ्गलहरू हुन्छ हामीहरूको 120 डिग्री। सो यदि यो 120 डिग्री हुन्छन् भने अब एक्सटेरियर एङ्गल भनेको कुन एङ्गल होला त? एक्सटेरियर एङ्गल भनेर हामीहरूको यो एङ्गललाई भन्न खोजेको हो है। खासमा चाहिँ तपाईहरुलाई म यहाँनिर कोर्छु है। जस्तै एक्सटेरियर एङ्गल भनेको हामीहरूको यहाँनिर छ हामीहरूको एक्सटेरियर एङ्गल, यो भयो एक्सटेरियर एङ्गल। Then त्यसै गरी यहाँ छ, then यहाँ छ, यहाँ छ, सो यहाँ छ अर्को एक्सटेरियर एङ्गल, यहाँ छ अर्को एक्सटेरियर एङ्गल र यहाँ छ हामीहरूको अर्को exterior angle. So exterior angle कति हुने रहेछ अब हेरौँ है। सो हामीहरूको यो सबै इन्टेरियर एङ्गल्सहरू त 120 डिग्री हुन्छ। सो अब इन्टेरियर एङ्गल्सहरू 120 डिग्री हुन्छ भने अब यहाँनिर हेर्नुहोस् है, सबै 120 डिग्री हुन्छ। सो एक्सटेरियर एङ्गल पनि एउटा एङ्गल जति हुन्छ, बाँकी सबै त्यति नै हुन्छन्। सो अब यहाँनिरको एङ्गललाई यतिलाई हेर्ने हो भने यो त एउटा स्ट्रेट लाइन हुन गएको छ। सो स्ट्रेट लाइनमा हामीहरूको सम 180 डिग्री हुन्छ। 180 डिग्री हुन्छ भने 120 भित्र भइसकेको छ र बाहिर कति बच्यो त अब 180 माइनस 120। सो हामीहरूको एक्सटेरियर एङ्गल भनेको हुने रहेछ 60 डिग्री। सो यसले हामीहरूलाई इन्डाइरेक्टली यो क्वेसनले के भनेको त, यसले हामीहरूलाई भनेको 60 डिग्रीलाई रेडियन मेजरमा चेन्ज गर भनेर भन्न खोजेको, जुन हामीहरूले यहाँ माथि पनि गरिसकेका छौँ। इक्विलेटरल ट्रायङ्गलमा पनि त्यही थिएन त, 60 डिग्री नै। सो हामीहरूले अब यहाँ धेरै गर्दैनौँ, यहाँनिर हामी जस्ट फास्ट मोडमा गर्छौँ। जस्तै हामीहरूको रिलेसन डिग्री र रेडियनको के छ, 180 degree is equals to pi radian छ। Then 1 degree भनेको हामीहरूको छ pi by 180 radian, ठिक छ। सो हामीहरूले यहाँनिर लेख्न सक्छौँ an exterior angle, external angle of a regular hexagon is equals to 60 degree. So त्यसै गरी यो हुने भयो हामीहरूको now हामीहरूको 60 degree is equals to हुने भयो pi by 180 into 60 radian, then 61 जा 60, 60 3 जा 180, so pi by 3 radian. So therefore 60 degree भनेको pi by 3 radian हुने रहेछ। सो हामीहरूलाई क्वेसनले 60 डिग्रीलाई pi by 3 रेडियनमा कन्भर्ट गर भनेर भनेको हो त होइन। सो हामीहरूलाई क्वेसनले भनेको अनुसार हामीहरूको एन्सर यहाँ हुनेछ thus the required external angle, required 60 degree external angle Angle of a regular hexagon into a regular hexagon is pi by 3 radian in radian measure भनेर यसरी लेख्न सक्छौँ।